फेरि पनि भन्न लाग्नुभयो, सम्झाउन लाग्नुभयो, परमात्माको दर्शन गर्नका लागि मतभेद हुँदैन, हामीलाई अवश्य पनि दर्शन गर्न दिनुहोस् भनेर भनिरहँदा पनि भित्र प्रवेश गर्न दिएनन्। नदिने बित्तिकै अनुनय विनय गर्दा भएर त्यति बेलै श्राप दिए सनकादि ऋषिहरूले। हेर्दा मात्रै 5 वर्षका थिए, सन्तका पनि महासन्त आज त्यस्ता परमात्मा सत्पुरुषलाई चिन्न सकेनन् जय र विजय। अब त श्राप दिए, तिमीहरू त आसुरी स्वभावका रहेछौ, तिमीहरू त देवताका योग्य होइन रहेछौ, वैकुण्ठमा बस्न लायक रहेनछौ, त्यही भएर 3 जन्मसम्म असुर बन्नुपर्छ भनेर श्राप दिने बित्तिकै रुन कराउन लागे। भगवानले थाहा पाउनुभयो, हतपत भित्रबाट दगुर्दै दगुर्दै आउनुभयो। साक्षात सनकादि ऋषिलाई देख्ने बित्तिकै अचम्मित भन्नुभयो। सनकादि ऋषिले पनि साष्टाङ्ग दण्डवती लगाए। आखिरमा जय र विजयले हात जोडे, प्रभु तपाईँका कारणले गर्दा आज हामीले 3 जन्मसम्म असुर बन्नुपर्ने भयो, प्रभु हामीलाई अवश्य पनि रक्षा गर्नुहोस् भनेर रोइ कराई गरे। सज्जन, छोराछोरीले गरेको गल्ती बाबु आमाले भोग्नुपर्छ, विचार गर्नुहोला। छोराछोरीले गरेको गल्ती बाबु आमाले भोग्नुपर्छ, शिष्यले गरेको गल्ती गुरुले भोग्नुपर्छ, अनि सेवकले गरेको गल्ती आज मालिकले भोग्नुपर्छ। मालिकले जे हरायो आज तिनै सेवकले गरेका हुन्छन् सज्जन। अब के गर्ने? समय अन्तराल भयो, समय विकराल भयो, अब कसो गर्ने होला? मनमा चिन्ता भयो, नभन्दै 3 जन्मसम्म असुर बन्नुपर्ने भयो। त्यति बेला नारायण भगवानले भन्नुभयो, चिन्ता नगर, तिमीहरू असुर त बन्ने नै छौ, तर म कुनै न कुनै रूपद्वारा तिमीहरूको उद्धार गरेर वैकुण्ठमा ल्याउने छु भनेर भगवानले आशीर्वाद दिनुभयो। आज यिनै जय र विजय पहिलो जन्म, यिनै आज कश्यप र दिदीका घरमा आज हिरण्याक्ष र हिरण्यकश्यप बनेर जन्म लिए। दोस्रो जन्म रावण र कुम्भकर्ण बनेर विश्रवा र कैकसीका घरमा जन्म लिए। तेस्रो जन्म शिशुपाल र दन्तवक्त्र बनेर आज वृष्णि र सुतिश्रवाका यिनै आज घरमा जन्म लिए। भन्ने बित्तिकै त आखिरमा दिति र कश्यपका घरमा कसरी जन्म लिए त भन्दा एक समयको कुरा हो। तिनै दिदीले सन्तानका लागि साँझको समयमा आफ्ना पतिसँग भन्न लाग्नुभयो, प्रभु मलाई सन्तान दिनुहोस्, मलाई सन्तान दिनुहोस् भनेर साँझको समयमा भन्ने बित्तिकै त्यति बेला कश्यपले भन्नुभयो, बाबु हे दिदी, हे पत्नी अर्धाङ्गिनी, यो साँझको समय हो, यति बेला त भगवानको चिन्तन गर्नुपर्छ, परमात्माको चिन्तन गर्नुपर्छ, भगवानको पूजा आराधना गर्नुपर्छ। हेर, यो समय खानु हुँदैन, सुत्नु हुँदैन, नराम्रा कुतर्कहरू गर्नु हुँदैन, सम्झाउनु भयो। तर त्यति बेला यिनै दिदीले भनिन्, आखिरमा विवाह भनेको काम वासना बढाउनका लागि होइन, काम वासना अन्त्य गर्नका निमित्त अवश्य पनि विवाह गरिन्छ। आखिरमा मलाई सन्तान चाहिएको छ, मलाई सन्तान दिनुहोस्। आफ्नो हकलाई छोडिनन् सज्जन। हो, आखिरमा छोरी मान्छेलाई विवाह गरेपछि सन्तानको चाहना हुन्छ, सन्तानको भावना हुन्छ। यो आश्चर्यजनक होइन, निश्चित हो। अब त र पनि सम्झाउनु भयो, लागेन। अन्तिममा कश्यपले भनिदिनु भयो, देवी तिमीले यो साँझको समयमा हट गरेका कारणले गर्दा हेर तिम्रा दुईटा जौल्या सन्तान हुनेछन्, लोकलाई तर्साउनेवाला, डराउनेवाला त्यस्ता पुत्रको जन्म हुनेछ भन्ने बित्तिकै डराए। डराउने बित्तिकै फेरि पनि भने, प्रभु त्यस्ता सन्तान मेरा नहुन्, प्रभु मलाई राम्रो सन्तान दिनुहोस् भन्ने बित्तिकै त्यति बेला कश्यपले भन्नुभयो, दिदी तिम्रा छोरा त त्यस्तै हुनेछन्, तर नाति भगवानको परम भक्त हुनेछन् भनेर प्रहलादको जन्म हुनेछ, भक्त प्रहलादको जन्म प्राकट्य हुनेछ भनेर आशीर्वाद दिनुभयो। यही जय र विजय त्यति बेला यिनै दिदी र कश्यपका घरमा जन्म प्राकट्य गरे। नभन्दै समय बित्यो। आज जन्मिनु अगावै साह्रै लोकलाई तर्साउनेवाला आज हुन लाग्यो, आज गडाङ गुडुङ हुन लाग्यो, डरलाग्दा डरलाग्दा आवाजहरू आउन लागे। जब दिदीका गर्भभित्रै जब बच्चा भएकै बेलामा लोकलाई तर्साउनेवाला हुन लाग्यो, लोकमा डराउनेवाला हुन लाग्यो, आपत्ति हुन लाग्यो। अब के गर्ने होला, कसो गर्ने होला, मनमा साह्रै पीडा हुन लाग्यो।
अब के गर्ने होला, कसो गर्ने होला, आपत्ति भयो। दुईटा पुत्रको जन्म भयो, हिरण्याक्ष र हिरण्यकश्यप। हिरण्याक्ष भनेको के हो? हिरण्य भनेको सुन, अक्ष भनेको आँखा। जसको सम्पत्तिमा मात्रै आँखा लाग्छ भने उसको नाम हो हिरण्याक्ष। जसले सम्पत्ति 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 मात्रै भन्छ भने उसको नाम हो हिरण्याक्ष। हिरण्यकशिपु भनेको के हो त भन्दा जसले दाजुले सम्पत्ति जगेर्ना गरिदिन्छन् अनि त्यही सम्पत्तिले कशिपु भनेको पलङ बनाउँदै धन जगेर्ना गरिरहन्छन् भने उसको नाम हो हिरण्यकशिपु। अब त हिरण्याक्षको जन्म भयो, हिरण्यकशिपुको जन्म भयो, सबै लोकलाई तर्साउने वाला हुन लागे। इन्द्रले स्वर्गको कुर्सी छोड्नु पर्ने अवस्था हुन लाग्यो। अब त आपत्ति बन्दै थियो, बन्दा बन्दै हिरण्याक्षसँग युद्ध गर्नेवाला कोही पनि भएन। बलवान भए, बलशाली भए, बलवान योद्धा भए, तर आफू समानको योद्धा भेटेनन्। खोज्दै खोज्दै जाँदा जाँदै अब त तिनै जलमा पुग्न लागे, समुद्रमा पुग्न लागे, जहाँ वरुणदेवको वास भएको थियो। वरुणदेव भगवान हुनुहुन्थ्यो, जहाँ जलमा आज गएर गदा प्रहार गर्दै थिए। गर्दा गर्दै त्यति बेलै आज यिनै वरुणले भन्न लाग्नुभयो, हिरण्याक्ष किन मलाई गदा प्रहार गरेको, के भयो भन भन्ने बित्तिकै त त्यति बेला हिरण्याक्षले भन्यो, हे वरुण, म त युद्ध गर्ने योद्धा खोज्दै आएँ, आऊ मसँग युद्ध गर, मसँग युद्ध गर्ने कोही पनि भएन। वरुणले भन्नुभयो, अरे हिरण्याक्ष के गर्नु, पहिला पहिला त म धेरै उमेरमा युद्ध गर्थेँ, तर अहिले बुढो भएँ, म युद्ध गर्न सक्दिनँ। हेर तिमी समानको योद्धा बाटोमा भेटिनेछ, जाऊ भनेर पठाइदिए। जाँदा जाँदै नारदजी आउँदै थिए, नारायण नारायण। हिरण्याक्षले भने, ए के को नारायण नारायण, आऊ मसँग युद्ध गर, के को नारायण नारायण। नारदजीले भने, मलाई युद्ध गर्न त आउँदैन, तर युद्ध गराउन चाहिँ जरुर आउँछ। मलाई युद्ध गराउन आउँछ तर युद्ध गर्न आउँदैन। नारदको काम के हो? अर्कालाई झगडा गराएर बिचमा बसेर हेर्ने होला। अब त त्यति बेलै बडा भगवानले आफ्ना दाराले च्यापेर पृथ्वी लिएर जाँदै हुनुहुन्थ्यो। जब त्यति बेलै यिनै हिरण्याक्षलाई नारदले भने, हे नारद हिरण्याक्ष, तिम्रा पिता पुर्खाले लुकाएर राखेको धरोहर सम्पत्ति चोरेर लिएर जाँदैछौ, आएर त देखाइदिए। ददर स्वतन्त्र विजितम धराधरम प्रणीयमाना वनिमग्न दंष्टया मुष्कन्त मष्णा सरजो ऋणश्रिया जहा सचाहो वनगोचरो मृग। हेर, तिम्रा पिता पुर्खाले लुकाएर राखेको धरोहर सम्पत्तिलाई चोरेर लिएर जाँदैछौ, आएर त यसो देखाइदिए। राम राम राम, ठुला ठुला आँखा पारो। हिरण्याक्षले परैबाट गाली गर्यो, ए सुगुर, मेरा पिता पुर्खाले लुकाएर राखेको धरोहर सम्पत्ति चोर्नेवाला चोर, आइज मसँग मुलाकात गर, युद्ध गर, यदि मलाई जितिस् भने लैजा, होइन भने खबरदार। परैबाट गाली गरो, हप्कायो। धर्मशास्त्रले भन्छ सज्जन, यदि आफ्नो काम बनाउनु पर्छ भने शत्रुको गाली पनि सहनुपर्छ रे, हो कि? आफ्नो काम बनाउनु पर्छ भने शत्रुको गाली सहनुपर्छ। भगवानले नसुनिकन जानुभयो, यताबाट दगुर्दै दगुर्दै गयो, गदा प्रहार गर्यो भगवानलाई। त्यति बेला फरक्क फर्किनु भयो। हिरण्याक्ष युद्ध गर्नका लागि बलवान भयो, युद्ध हुन लाग्यो। आज युद्ध गरिरहेको छ, युद्ध भइरहेको छ, युद्ध बढिरहेको छ। त्यति बेला आकाश मार्गबाट देवताले भन्न लागे, प्रभु अति सर्वत्र वर्जयेत, यदि अति हुन्छ भने क्षति हुन्छ, जो युद्ध गर्न आउँछ भने बाँकी नराख्नुहोस् भनेर भन्ने बित्तिकै त्यति बेला के भयो, भगवान बराले हात आफ्ना उठाउनु भयो, थप्पड उठाउनु भयो। त्यति बेलै हिरण्याक्ष गालामा जमाएर दिनुभएको थियो। त्यति बेलै गोविन्दाय नमो नमः, भक्तवत्सल भगवान की, परावतार भगवान की, परारूप भगवान की।
जय हो, जय हो, जय हो,
सबैले आकाश मार्गबाट पुष्पवृष्टि गरे, जय जयकारको ध्वनि उच्चारण गरे, हर्ष उल्लास भयो, आनन्द भयो। हिरण्याक्षको उद्धार गरिदिनु भयो भगवान। अब त लगेर पृथ्वीलाई स्थापना गरिदिनु भयो। मनु र शतरूपाले सृष्टि गर्ने समय आयो, तर ब्रह्माले दिनु भएन, म आफै सृष्टि गर्छु भन्ने बित्तिकै सबैले खाउँ खाउँ म्याउ म्याउ गरे। ब्रह्मा डराए, डराउने बित्तिकै मनु र शतरूपालाई सृष्टि गर्ने आदेश प्रदान गर्नुभयो। भक्तवत्सल भगवान की, कृष्ण कन्हैयालाल की।
जय हो, जय हो। हरि भजो हरि भजो हामी सधैँभरि वराहको भजन गरौँ चरणमा परी।
जय हो,
वराहको भजन गरौँ चरणमा परी। हरि भजौँ हरि भजौँ हामी सधैँभरि। हरि भजौँ हरि भजौँ हामी सधैँभरि। वराहको भजन गरौँ चरणमा परी। वराहको भजन गरौँ चरणमा परी। नारायणको तेस्रो अवतार वराहको थियो। नारायणको तेस्रो अवतार वराहको थियो। पृथ्वीलाई सङ्कट पर्दा उद्धार गर्नुभयो। पृथ्वीलाई सङ्कट पर्दा उद्धार गर्नुभयो। श्रावण महिना कृष्ण पक्ष चौथी बुधबारमा। श्रावण महिना कृष्ण पक्ष चौथी बुधबारमा वराहजी प्रकट भए ब्रह्मा दरबारमा। वराहजी प्रकट भए ब्रह्मा दरबारमा। हरि भजौँ हरि भजौँ हामी सधैँभरि। हरि भजौँ हरि भजौँ हामी सधैँभरि। वराहको भजन गरौँ चरणमा परी। वराहको भजन गरौँ चरणमा परी। हरि बोल।
जय हो, हरि बोल।
ब्रह्माजीको नाकबाट सानो एउटा सुकर। ब्रह्माजीको नाकबाट सानो एउटा सुकर। आक्सिम गर्दा निस्किएर बढ्न लाग्यो भूधर। आक्सिम गर्दा निस्किएर बढ्न लाग्यो भूधर। शिर पतेल मानिस शरीर प्रभु हुनुभयो। शिर पतेल मानिस शरीर प्रभु हुनुभयो। चार हात शङ्ख चक्र गदा पद लिनुभयो। चार हात शङ्ख चक्र गदा पद लिनुभयो। हरि भजौँ हरि भजौँ हामी सधैँभरि। हरि भजौँ हरि भजौँ हामी सधैँभरि। वराहको भजन गरौँ चरणमा परी। वराहको भजन गरौँ चरणमा परी। वराहको भजन गरौँ चरणमा परी। वराहको भजन गरौँ चरणमा परी।
बोले भक्तवत्सल भगवान के, वरावतार भगवान के।
जय हो।
यसरी आज पृथ्वीको स्थापना गरिदिनु भयो। पृथ्वी स्थापना गर्ने बित्तिकै आज मनु र शतरूपाले सृष्टि गर्न लाग्नुभयो। जमा तीन बहिनी छोरी दुई भाइको सृष्टि भयो। आकुति, देवहुति, प्रसूति नाम गरेका तीन बहिनी छोरीको सृष्टि भयो। अनि दुई भाइ छोरा प्रियव्रत र उत्तानपाद नाम गरेका दुई भाइ छोरा भए। अब छोरी मात्रै भएर त घरमा भएन, छोरी घरमा राखेर त हुँदैन, विवाह गर्नुपर्ने भयो। अब त तिनै छोरीको विवाह गरिदिन लाग्नुभयो। सज्जन, समयको अन्तराल जेठी छोरी आकुति नाम गरेकी छोरी रुचि नामका प्रजापतिलाई दिनुभयो। रुचि नामका प्रजापतिसँग विवाह भयो। यिनैका एउटा छोरा भयो यज्ञ पुरुष। यही यज्ञ पुरुषसँग दक्षिणाको विवाह भयो। त्यही भएर यज्ञ गरेपछि दक्षिणा गर्नुपर्छ नि त, हो कि होइन? किन छोरी विवाह गरेर माइतमै मात्र राख्यो भने त ज्वाइँ मान्दैन नि, ज्वाइँको घर पठाउनु पर्यो नि त। त्यसले गर्दा यज्ञ भनेका ज्वाइँ हुन्, दक्षिणा भनेको छोरी हो। यज्ञ गरेपछि दक्षिणा गर्नुपर्छ। भक्तवत्सल भगवान की वर्णन गरिदिनु भयो। अब के गर्ने? आपत्ति भयो, यिनका एउटा मात्रै सन्तान भए, अर्की देवहूति नाम गरेकी छोरी कर्दम ऋषिलाई विवाह गरेर दिनुभयो भन्ने बित्तिकै परीक्षितले प्रश्न गर्नुभयो, प्रभु कर्दम भनेको के हो? क भनेको इन्द्रिय, दम भनेको नष्ट गर्नु। जसले इन्द्रियलाई नष्ट गरेको छ भने उसले विवाह कसरी भयो? यता फेरि सरस्वती नदीका तटमा तपस्या गर्नेवाला हो, सरस्वती नदीका तटमा तपस्या गर्न बस्नेवाला, तपस्यामा रत भएका यिनै आज कर्दमसँग कसरी विवाह भयो त भनेर सोध्न चाहनुभयो। कसले? विदुरजीले सोध्नुभयो, प्रभु मलाई सोध्ने इच्छा छ, हजुरले वर्णन गरिदिनु पर्यो। प्रजा सृजेति भगवान कर्दमो ब्रह्मणोदिता सरस्वत्यां तपस्तेपे सहस्राणां समारस। धेरै वर्ष सरस्वती नदीका तटमा तपस्या गर्नुभयो। एक दिनको कुरा हो, भगवानले दर्शन दिनुभयो। तपस्यादेखि अत्यन्त हर्षित भएर कठोर तपस्या गरेका कारणले गर्दा भगवान आउनुभयो। यिनको कठोर तपस्या देखेर आँखाबाट अश्रुधारा बग्यो अरे। हाम्रा छोराछोरीको दुःख देखेर जसरी बाबु आमाका आँखाबाट आँसु बग्छ नि, त्यस्तै आज भक्तको दुःख देखेर भगवानका पनि आँखाबाट आँसु बग्छ रे सज्जन। आखिरमा हाम्रा मात्रै आँखाबाट आँसु बगेको होइन, हामी पनि भक्त बन्न सक्यौँ भने परमात्माका पनि आँखाबाट अश्रुधारा बग्छ, यसमा कुनै शङ्का छैन सज्जन। अब के गर्ने? अश्रुधारा बग्यो। नेत्रान्नः पतन्नः अश्रवः बिन्दु। नेत्रान्न भनेको आँखाबाट, पतन्न भनेको गिरेको, अश्रव आँसुद्वारा एउटा बिन्दु सरोवर धाम बन्यो, एउटा पोखरी बन्यो, बिन्दु सरोवर नाम गरेको पोखरी बन्न लाग्यो। सज्जन, भक्तका दुःख देखेर भगवान खुसी बन्नुहुन्न, भक्तका दुःख देखेर भगवान खुसी बन्न सक्नुहुन्न। छोराछोरीको दुःख देखेर बाबु आमा खुसी हुन के सक्नुहुन्छ होला र? कदाचित सक्नुहुन्न। अब के गर्ने? आपत्ति भयो, मनमा चिन्ता भयो, पीडा भयो। अब त त्यति बेलै भगवानले दर्शन दिनुभयो। कर्दमले भगवानको दर्शन गरे। भगवानले भन्नुभयो, कर्दम तिम्रा भक्ति र भावनादेखि म साह्रै खुसी भएँ, भन तिम्रो इच्छा के छ, म पुरा गरिदिन्छु। त्यति बेला यिनै भन्न लाग्नुहुन्छ। कर्दमले भन्नुभयो, मलाई केही पनि चाहिएको छैन, धन सम्पत्ति सबै मैले त्यागेर आएको, तर मलाई एउटा बाबा आमाको इच्छा मैले पुरा गरेँ। के इच्छा? मेरा बाबा आमाको ठुलो चाहना थियो। कस्तो चाहना भन्दा, मेरा छोराले विवाह गरोस्, सुन्दर दुलही घरमा भित्राइयोस्, अनि दुलहीबाट साना लाला बालाको जन्म होस्, अनि ती लाला बाला खेलाउन पाऊँ भन्ने मेरा माता पिताको चाहना थियो। मैले पुरा गरिनँ, मैले गरिनँ, किनकि मेरा बाबाको ठुलो चाहना थियो, ठुलो इच्छा थियो, ठुलो भावना थियो, तर मैले पुरा गर्न सकिनँ प्रभु। त्यही भएर तपाईँ खुसी हुनुहुन्छ भने मलाई काम पत्नी होइन, धर्म पत्नी, मलाई धर्म पत्नी दिनुहोस्, जसबाट मैले भगवानका सत्सङ्ग गर्न सकौँ। प्रभु मलाई अवश्य पनि प्रदान गर्नुहोस्, तपाईँ खुसी हुनुहुन्छ भने। कर्दमले भन्ने बित्तिकै भगवानले भन्नुभयो, ठिकै छ, तथास्तु, तिमीलाई मनु र शतरूपाका, वैवस्वत मनु र शतरूपाका छोरी छन्, तिनै छोरी अवश्य तिमीले विवाह गर्नु, अवश्य विवाहमा बन्धनमा बाँधिनु, देवहूति नाम गरेकी कन्यासँग तिमीले विवाह गर्नु, म अवश्य उहाँ घर भन्ने छु।
अनुहारले लिएर आउनुहुनेछ। रथमा राखेर त्यति बेला नाइ नभन्नु, विवाह गर्नु। कर्दमले के गर्नुभयो? बाँधिदिनु भयो भगवानलाई। ठिक छ, म देवहूतिसँग विवाह त गरौँला, तर एउटा शर्त। के शर्त? तपाईँ मेरा घरमा छोरो बनेर आउनुहुन्छ भने विवाह गर्छु, होइन भने गर्दिनँ। हेर्नुहोस्, भगवान सम्पत्ति रूपी डोरीमा बाँधिनुहुन्न, भक्ति रूपी डोरीमा परमात्मा बाँधिनुहुन्छ, तर सम्पत्ति रूपी डोरीमा होइन। कर्दमसँग के सम्पत्ति थियो र? एउटा सरस्वती नदीका तटमा बस्नेवाला, बगरमा भगवानका जप गर्नेवाला, यीसँग के नै पो थियो र? तर आज उहाँले भनिदिनु भयो, तपाईँ मैले भनेको, हजुरले भनेको म मान्ने छु, ठिक छ, देवहूतिसँग मेरो विवाह हुन्छ, तर तपाईँ मेरा घरमा छोरो बनेर आउनुहुन्छ भने गर्छु, होइन भने गर्दिनँ। भगवान्ले तथास्तु, म तिम्रा घरमा छोरो बनेर आउनेछु, आशीर्वाद दिनुभयो। तर भोलि देवहूति र यानि कि मनु र शतरूपाले ल्याएकी देवहूति कन्यासँग अस्वीकार नगर्नु भन्नुभयो, आशीर्वाद दिनुभयो, जानुभयो। यी आँखाले भगवानको दर्शन कहिले हुँदैन, ध्यान दिनु होला। यी आँखाले परमात्माको दर्शन कहिले हुँदैन सज्जन, ख्याल गर्नुहोस्। किन भन्दा यो आँखा लोभी हो भनिन्छ नि, आँखा लोभी मन पापी भनिन्छ नि, होइन? यो आँखा लोभी अर्काले लाएको पनि लोभ गर्छ, अर्काले खाएको पनि लोभ गर्छ, अर्काले हिँडेको पनि लोभ गर्छ। यो आँखा लोभी हो। त्यही भएर यो आँखाले भगवानको दर्शन हुन्न। भगवानको दर्शन त भित्रको चर्म चक्षुले हुन्छ। भित्रको आँखा खोल्न सक्नुपर्छ। भित्रको आँखा खोलिएन भने भगवानको दर्शन हुँदैन। ख्याल गर्नु होला, सम्पत्तिले मात्रै परमात्माको दर्शन कदाचित हुनेवाला छैन। भावना शुद्ध छैन भने, आखिरमा भावना पवित्र छैन भने जति तीर्थ गरे पनि के हुन्छ र, जति व्रत गरे पनि के हुन्छ र? जब मन पवित्र छैन भने तीर्थ जानुको औचित्य पनि त रहँदैन रहन्छ र। त्यसले गर्दा मनलाई प्रफुल्ल पार्न सक्नुपर्छ, भक्ति र भावना ओतप्रोत बन्न सक्नुपर्छ, तब मात्रै जीवन सार्थक त भन्छ नि, होइन र? त्यसले गर्दा यहाँ वर्णन गरिदिनु भयो। आखिरमा जसले सपनामा भगवानको दर्शन गर्छ नि, जसले सपनामा परमात्माको दर्शन गर्छ भने त्यही हो परम भक्त। म भक्त हुँ भनेर भक्त बन्न सकिँदैन। म भक्त हुँ, भगवानको भक्त भन्दैमा भक्त हुन सक्दैन। भावना पवित्र हुनुपर्छ, मन पवित्र हुनुपर्छ, हो आहार व्यवहार शुद्ध हुनुपर्छ, तब मात्रै पवित्रता प्राप्त हुन सक्छ। अब के गर्ने? आपत्ति भयो, जानुभयो भगवान। जब मनु र शतरूपालाई रात्रिमा दर्शन दिनुभयो अनि भन्नुभयो, मनु शतरूपा, हजुरका माइली छोरी देवहूति सरस्वती नदीका तटमा तपस्या गरेर बस्नेवाला कर्दमलाई अवश्य पनि प्रदान गर्नुहोला, हजुरहरूले लगेर अवश्य प्रदान गरिदिनु होला भनेर आशीर्वाद दिनुभयो। रात्रिमा दर्शन दिनुभयो, भगवान अन्तर्धान हुनुभयो, भोलिपल्ट उज्यालो भयो। कर्दमलाई चिन्ता पर्यो, होइन भगवानले त आउँछन् लिएर भन्नुभएको यतिका बेर सब भइसक्यो, आएका छैन, कतै भगवानले त ढाँट्नु भएन, कतै भगवानले झुटो बोल्नु त भएन। मनमा पीडा भयो। अर्कालाई कुर्न गाह्रो हुन्छ नि, हो कि? अर्कालाई पर्खिन बनाउने कति गाह्रो हुन्छ, 10 मिनटको समय 10 घन्टा लागे जस्तो हुन्छ, कति गाह्रो छ, पर्खिन गाह्रो हुन्छ अरे। सबैभन्दा साह्रो भनेको पर्खिन। अब के गर्ने? अब त आपत्ति भयो, जहाँ आनन्द छ नि त्यहाँ समय गएको थाहा हुँदैन, त्यहाँ समय गएको थाहा हुँदैन। हो, जहाँ आनन्द हुन्छ, जहाँ भावना पवित्र हुन्छ, जहाँ मन प्रफुल्ल हुन्छ नि, समय बितेको थाहा हुँदैन रे, समय गएको थाहा हुँदैन रे। अब के गर्ने? आपत्ति भयो यहाँ, बेचारा छटपटी भयो। कसलाई? कर्दमलाई। उठेर यता हेर्छन् छैन, उता हेर्छन् छैन, यता हेर्छन् छैन, कहीँबाट आउने बाटो हेरे सबै, कहीँबाट छैन। कतै भगवान्ले त ढाँटेनन्, भगवान्ले त ढाँट्नु भएन। यसो पुलुक्क पूर्वतिर हेरेको त तीनजना व्यक्ति आउँदै रहेछन् रथमा चढेर। आज त्यही रथमा आउँदै थिए। आउँदा आउँदै यसो विचार गरेर धुलो उडाउँदै उडाउँदै आएको देखेर हत्तपत्त जपमा बसे, जप गर्दै थिए।
सच्चा निदाएको व्यक्तिलाई उठाउन गाह्रो हुँदैन अरे, तर जसले स्वाङ पारेर सुतेको छ नि उसलाई मायाकै कानमा लगाइदिए पनि उठ्दैन अरे। एकचोटि भनिदिनु न राधे राधे, सबैले भन्नु राधे राधे। स्वाङ पारेर सुतेको व्यक्तिलाई उठाउन गाह्रो हुन्छ। ओके, कहिले काहीँ तब हामी पनि त रिस उठ्यो भने भुँडी दुःख भनेर सुत्दिन्छौँ होइन? अघि कि टाउको दुःख भन्ने कि भुँडी दुःख भन्ने, अब के गर्ने? छाम्दा हुँदैन भुँडी दुख्या हो कि होइन भनेर अब के गर्ने हो? आज यहाँ पनि त्यसै गरी अब के गर्ने? बसे बिचरा तपस्यामा पुलुक्क गर्छन्, फेरि आँखा चिम्लिहाल्छन्, फेरि पुलुक्क गर्छन्, आँखा चिम्लिहाल्छन्। अब त छेउमा आउनुभयो बिचरा मनु र शतरूपा आँखा खोल्दैन, धेरै बेर भइसक्यो छैन, आँखा खोल्दैन, पुलुक्क गर्छन्, चिम्लिहाल्छन् आँखा। अब त चिन्ता भयो कर्दमलाई आफै, अब पनि मैले आँखा खोलिनँ भने त लिएर जान्छन् छोरी, अनि बिहे मैले कोसँग गर्ने? बिहे कोसँग गर्ने फेरि? यसो हत्तपट्ट आँखा खोलेर हत्तपट्ट हेरेको त तिनजना व्यक्ति छन्। नमस्कार गरे, प्रभु हजुरहरू को हुनुहुन्छ? ल हेर्नुहोस्, सबै कुरा थाहा छ, छोरी दिन लिएर आएका हुन्, सासु ससुरा भन्ने पनि थाहा छ, तर पनि भन्दैछन् तपाईँहरू को हुनुहुन्छ? हामी घुम्ने गरिदिन्थ्यो ला यही हो भनेर है, जेसुकै होस् भनेर। अब के गर्ने? आपत्ति भयो, तर मनुले हात जोडेर भन्नुभयो, प्रभु हजुरलाई हाम्री छोरी देवहूति माइली छोरी विवाह गर्नका लागि दिन ल्याएको हो, हजुरलाई कन्यादान गर्न आएको भन्दा त गदगद भए, हातबाट आसन लगाइदिए, तिनवटा आसन, खुसीले गदगद भए। अब बिचरा सासु ससुरा जहिले ओछ्याएको आसन बसिहाल्नुभयो ठ्याप्प। अब बिचरा देवहूतिलाई चिन्ता पर्यो, बस्नु भने पतिले ओछ्याएको आसन बस्नु हुँदैन भन्यो भने हामीलाई त कुर्सामा त ओछ्याएर लगाइदिनुपर्छ, के को आसन मात्रै, गाह्रो छ। हेर्नुहोस् त, अहिलेको हाम्रा पत्नीलाई त ओछ्याएर लगाइदिनुपर्छ, के को आसन मात्रै। धर्मशास्त्रले भन्छ पतिले ओछ्याएको आसनमा बस्नु हुँदैन। अब के गर्ने? परीक्षा गरेका थिए नि त कर्दमले त, यी काम पत्नी हुन् कि धर्म पत्नी हुन् त परीक्षा गर्दै थिए। अब त आसनमा नबस्दा पनि अपमान, बस्दा पनि अपमान। हामी भए दुई मुटु एक धड्कन भन्थे ठ्याप्प बसिहाल्थ्यौँ, के जान्थ्यो है जेसुकै होस् भनेर के हुन्थ्यो आखिर। तर बिचरा देवहूति विचलित पर्नुभयो, अब बसौँ भने पनि पीडा, नबसौँ भने पनि पीडा, अब के गर्ने? मनमा चिन्ता भयो। धर्मशास्त्रले भनेको छ पतिले ओछ्याएको आसनमा पत्नीहरूले बस्नु हुँदैन रे, कि माथिबाट अर्को केही ओछ्याउनु पर्छ, त्यति सजिलै बस्नु हुँदैन। के गर्ने? पतिको नाम पनि लिनु हुँदैन भनेको छ, पतिको नाम नलिएर खाएकै पर्दैन, के नलिनु, के गर्ने? गाह्रो छ नि त। अब के गर्ने? एकचोटि भनिदिन्न राधे राधे, सबैले भन राधे राधे। आपत्ति भयो, चिन्ता भयो, अब के गर्ने? अब त त्यति बेला देवहूति वास्तवमा लक्ष्मीको अवतार हुनुहुन्थ्यो। लक्ष्मीको अवतार हो देवहूति भनेको। हस्तो दान विवर्जितौ श्रुतिपुटौ सारस्वत द्रोहिणौ नेत्रे साधु विलोकनेन रहितौ पादौ न तीर्थं गतौ। यो हात भनेको के अरे? खाना मात्रै होइन, यो खाना मात्रै भनेको हात होइन, दान गर्न भनेको हात हो। यो हात त्यसै पवित्र छ। हेर्नुहोस्, यो हात पवित्र छ। त्यही भएर देवहूतिले विचार गर्नुभयो, पतिले ओछ्याएको आसनमा यो हात राख्नु पर्यो अनि म भुइँमा बस्नु पर्यो। त्यसो गर्दा आसनको अपमान पनि भएन, पतिले ओछ्याएको आसनमा पनि बसिएन। हेर्नुहोस् त, वास्तवमा विज्ञ हुनुहुन्थ्यो, लक्ष्मीको अवतार हुनुहुन्थ्यो। नभन्दै त्यति बेलै आसनमा आफ्ना दुईटा हात राखिदिनु भयो, आफू भुइँमा बस्नुभयो। भक्तवत्सल भगवान के। कर्दमले त्यति बेलै भन्नुभयो डिस्ट्रिक्सनमा पास। ल हेर्नुहोस्, ल हेर्नुहोस्, अब के गर्ने? खोजेको त्यही थियो नि त। बा यी काम पत्नी हुन् कि धर्म पत्नी हुन्, परीक्षा गरेका थिए नि त, परीक्षामा पास हुनुभयो, स्वीकार गर्नुभयो। अब त यिनै कर्दम र देवहूतिको विवाह भयो धुमधडाका साथ। नदीका किनारमा कन्यादान गरिदिनु भयो। ल्याएका दहेज, दहेज अहिले मात्रै दिने चलन रहेनछ, पहिला पहिला पनि रहेछ क्या, त्यही चलन आएको त हो नि अहिले पनि है। अब त जे जस्तो त्यो सबै प्रदान गरिदिनु भयो। छोरी ज्वाइँलाई जिम्मा लाउनु भयो, आफू राज्य फर्केर आउनुभयो।
यता विवाह त गरे कर्दमले, तर एक वचन पत्नीसँग बोलेका छैन। अब त तपस्यामा तल्लीन भए, पत्नीसँग बोलिया छैन, विवाह मात्रै गरे, एक शब्द बोल्न पाएको छैन, मिठो मसिनो तपस्यामा तल्लीन भए। अब के गर्ने? बिचरा देवहूति राज्यमा हुर्केकी, मिठो मसिनो खाएकी, महलमा बसेकी, अब त यता पति के गरे? टन्टलापुर घाममा तपस्यामा बसे, न ओत छ, आखिरमा केही छैन, न खानु छ न पिउनु छ, आफ्ना पतिको सेवा गरेर बस्नुभयो। हेर्नुहोस्, राज्य फर्केर जानु भएन। पति भनेका भगवान, पाती रक्ष इति इति पति, पति भनेका भगवान हुन् भने भगवान मानेर आज पतिको सेवा गर्दै गर्दै देवहूति बस्नुभयो बिचरा। यो शरीर कस्तो छ अरे? मिठो मसिनो सानैबाट खाएको छ, दुःख पाएको छैन, सुखै सुखमा हुर्केको व्यक्ति हतपत बुढो देखिँदैन रे सज्जन। तर जसले उमेरमा दुःख पायो, उमेरमा साह्रै दुखित भयो, मिठो मसिनो खान पाएन, राम्रो लाउन पाएन, त्यो व्यक्ति उमेरमै बुढो देखिन्छ रे सज्जन। आज देवहूति राज्यमा हुर्केकी थिइन्, मिठो मसिनो खाएकी थिइन्, तर आज पतिका साथमा बस्दै गइन्, न खान पाइन् न लाउन पाइन्, तर पनि आफ्नो पतिको साथलाई छोड्नु भएन। हामी भए पतिले एक गाँस एक छाक नमिठो दिने भए माइत कुदेर जान्थ्यौँ होला, राम्रो लाउन नदिने भए माइत जान्थ्यौँ होला, तर आज आफ्नो पतिको साथलाई छोड्नु भएन, पतिका साथमा रहनुभयो। धेरै वर्ष व्यतीत भयो, महिना व्यतीत भयो, अब त घामले डढेर काली हुनुभयो, अब त बिचरा खान पाएको छैन, शरीर तन्दुरुस्त भएन, अब त बुढी आमा जस्तो हुन लाग्नुभयो। अब त कर्दमको आँखा खुले तपस्याबाट, आँखा खुल्दा त आफ्ना अगाडि बसिरहेकी छिन् बुढी आमा। छक्क परे कर्दमले सोधे, प्रभु हजुर को हुनुहुन्छ? त्यति बेला देवहूतिले हात जोडेर भन्नुभयो, प्रभु म हजुरकी अर्धाङ्गिनी हो। छक्क परे, कसरी भन्दा तपाईँसँग मैले विवाह गरेँ, जब मेरा बाबा आमाले विवाह गरेर दिनुभयो, हजुरले विवाह त गर्नुभयो, तर आज तपस्यामा तल्लीन बन्नुभयो, म हजुरकै सेवा गरेर बस्दा बस्दै मेरो यो अवस्था भयो भन्ने बित्तिकै त साह्रै खुसी हुनुभयो कर्दम। त्यति बेलै हत्तवता तुष्टोऽहमद्य तव मा न विमानदाया शुश्रूषया परमया परया च भक्त्या यो देहिनामयमति वसुरे स्वदेहो नावेक्षित समुचित छपितो मदर्थे। त्यति बेला हात जोड्नु परे यिनै कर्दम ऋषिले, देवी तिमीबाट म साह्रै खुसी भएँ, तुष्टो म साह्रै खुसी भएँ। किन? आज तिमीले यतिका दुःख हुँदा पनि मेरो साथ नछोडिकन, न खान पाउँदा न लाउन पाउँदा, आज खान नपाउँदा पनि लाउन नपाउँदा पनि आज मेरो साथ नछोडेका कारणले गर्दा भन देवी, तिमी जे भन्छौ म तिम्रो इच्छा पुरा गरिदिन्छु। त्यति बेला देवहूतिले एकै साथमा माग्नुभयो, प्रभु हिजो तपाईँ एक्लै हुनुहुन्थ्यो, भगवानको भजन भएन, भगवानको सत्सङ्ग भएन, आज तपाईँ र म भयौँ दुईजना, अलिकति भगवानको सत्सङ्ग बढेको छ। अनि अब हाम्रा लाला बाला अनि एउटा सानो झुपडी भए आज धेरै ठुलो सत्सङ्ग हुने थियो प्रभु। सताम सज्जनानाम सङ्ग इति सत्सङ्ग, एक्लै बसेर सत्सङ्ग हुँदैन, सातजना भन्दा माथि बसेर भगवानको चिन्तन गरियो भने सत्सङ्ग हुन्छ। त्यसैले गर्दा प्रभु हाम्रा लाला बाला भए अनि सुन्दर झुपडी भए कति आनन्द हुने थियो भन्ने बित्तिकै त्यति बेला कामुक विमानको प्राकट्य गर्नुभयो। कामनाद्वारा प्रकट्य हुने विमान भनेको कामुक विमान हो। तपस्याका तपोबलले गर्दा कामुक विमानको प्राकट्य गर्नुभयो सज्जन। आखिरमा हाम्रा ऋषि महन्तले पहिले चढे विमान अनि अहिले हामी चढ्ने विमान बनिएको छ। विचार हाम्रा देवी देवताले पहिले चढेका थिए विमान, अहिले आश्चर्य होइन। यही धर्मशास्त्रलाई आज मानेर तिनै वैज्ञानिकले पनि विमानहरूको आविष्कार गरेका छन्। विचार गर्नुहोस्, धर्मशास्त्रलाई नै आज अगाडि सारेर आज ती विमानहरू आज आविष्कार गरेका छन्। चन्द्रमामा हाम्रा भगवान हाम्रा परमात्माहरू पहिले पुग्नु भएको छ भने अहिले चन्द्रमामा पुगेका छन्।
तिनै वैज्ञानिकहरू विचार गर्नुहोला, अन्ततोगत्वा अब के गर्ने, आपत्ति भयो। नभन्दै तिनै आज बिन्दु सरोवरमा अप्सराहरूलाई बोलाउनु भयो अनि बोलाएर भन्नुभयो, जाऊ यिनै आज देवीलाई पनि लगेर स्नान गराएर ल्याऊ भनेर पठाउनु भयो। लिएर गए। लिएर जाने बित्तिकै त जब तिनै बिन्दु सरोवरमा डुबुल्की मारेर बाहिर निकालेको त 25 वर्षकी कन्या जस्ती भइन्, अघिकी बुढी भएकी आमा। अब तिनै बिन्दु सरोवरमा कुन कुन साबुन लगाए, कुन कुन लाली पाउडर लगाए त्यो चाहिँ मलाई पनि थाहा छैन। भरे तपाईँहरू म पनि जान्छु भन्नु के गर्ने, सबैलाई त भर्खरकै हुने रहर छ नि त। अब के गर्ने नभन्दै तिनै आज देवहूति आमालाई 25 वर्षकी कन्या जस्तो बनाए, घरमा लिएर आए। नभन्दै घर सुन्दर घरको निर्माण गर्नुभयो कामुक विमानद्वारा। तिनै घरमा लिएर जानुभयो, साह्रै सुन्दर घरको निर्माण गर्नुभयो तिनै विमानद्वारा। अब त बस्दै रहँदा समयको अन्तराल भयो। नभन्दै सर्वम बिभ्रति वासो वेणीभूतां समूर्धना, साह्रै सुन्दर, साह्रै पवित्र, अत्यन्त आनन्दित त्यस्तो सुन्दर घरको निर्माण गर्नुभयो। अब के गर्ने नभन्दै सज्जन त्यही समयमा घरमा बस्दा बस्दै 9जना कन्याको प्रादुर्भाव भयो, 9वटी छोरीको प्रादुर्भाव भयो। छोरीको जन्म हुने बित्तिकै कर्दमले हात जोडेर भन्नुभयो, देवी हेर आज मैले गरेको तपस्या सबै भङ्ग भयो, त्यसैले गर्दा।